Good morning from White Gumba. White Gumba त येलो र व्हाइट पो भएको छ अहिले त। Yellow, white, blue, red. Good morning. अब यहाँ आइपुगेँ, अहिले व्हाइट गुम्बा आइपुगेँ। इजङ्गो हुँदै आउने बाटो यस्तो छ है, आउने बाटो। Good morning. ठ्याक्क व्हाइट गुम्बा जाने बाटो। व्हाइट गुम्बा यो भइहाल्यो। यहाँबाट यता सितापाइला भीमढुङ्गा बाटो, यता आई बतासे डाँडा पुगेर आइयो। अब व्हाइट गुम्बा हुँदै आदेश्वर महादेवको दर्शन गरेर सितापाइला हुँदै स्वयम्भू हुँदै रानीवन जाने मेरो प्लान। ल यो व्हाइट गुम्बा अस्ति पालामा भित्र बसेर सब खिचेको थिएँ, तपाईँहरू युट्युबमा गएर हेर्नु होला। खड्का गुरुङ ठुलो ठाउँको युट्युबमा छ। आज चाहिँ बाहिर दृश्य व्हाइट गुम्बाभन्दा यता मकैबारी, दामी मकैबारी छ। ल रनिङमा हुन्छ कोही कोही त। व्हाइट गुम्बा येलो र व्हाइट गुम्बा सकियो छेकियो। अब यो रेड रेजिडेन्स होला यो गुरुहरूको। डाँडामा आइपुगेको छु। डाँडाबाट उता देखिने दृश्यहरू अहिले देखाउँला यो रोड। वाह, अन्त यसको कम्पाउन्ड वालको छेउछेउको रोड सर राखिदिउँ न सबै। रेड गुम्बा, व्हाइट गुम्बा तलको रोड छेउको रेड गुम्बा, यो blue house, sky blue house. उताबाट त पानी परिगयो हो माऱ्यो, बिजोग भन्नु नि भयो त नि। यहाँ के भन्छ यसलाई, एउटा स्तूप बनाएको रहेछ। वाह, खतरा छ नि त। वरिपरि यो कम्पाउन्डबाट भित्र छिर्न एलाउड छैन, बाहिरबाट लिएँ है त। गेट पूर्वी गेट, यो मेन गेट उतै छ अझै। बगैँचाहरू पनि दामी देखेछ। अर्को गेट छ फेरि यहाँ। ल वाह, रमाइलो दृश्य व्हाइट गुम्बाको। वाह, बल्ल आइपुग्नु लाग्यो अब व्हाइट गुम्बाको मेन गेट। हो त्यो सेतो छेउ चाहिँ बल्ल व्हाइट गुम्बा मेन गेट त्यहाँ छ। यहाँबाट देखिने व्हाइट गुम्बाबाट देखिने सितापाइला काठमाडौँको दृश्य यस्तो छ। अहिले कुहिरो लगाइरहेको छ। ल कुहिरो मण्डल देखिन थाल्यो। अब मोबाइलबाट गएर खिच्दैछु दृश्य। प्लटिङ हुँदैछ क्या यहाँ। व्हाइट गुम्बाको सानो छेउ देखियो, त्यहाँबाट मेन गुम्बाको मेन बाटो देखिन्छ। काठमाडौँको दृश्य, कलङ्की, यो नैकाप। आमा त्यहाँ देखेछ है, दामी आएको छ त्यो अन्त धुवालो धुवालो रे। व्हाइट गुम्बाको यो पूर्वी दृश्य। अब व्हाइट गुम्बाको मेन गेट आउनु लाग्यो। मेन व्हाइट गुम्बा यो हो। ल यस्तो व्हाइट गुम्बा गेटमा आइपुग्यो, तर ठ्याक्कै बादलले छेकिदियो नि।
हेर्नु त, हुस्सु आयो हो यहाँ कति रमाइलो रमाइलो आयो। चेतना विज्ञान सेन्टर यो व्हाइट गुम्बाको मेन गेट यो। ल यो टोली त गीत गाउँदै हिँडेछ। यो मेन गेट, अब मेन गेटबाट ओह्रालो लाग्ने। अब यो ग्रुप हाँस्दै हिँडे, दामी भ्यू छ। यहाँ ग्लास हाउस रेस्टुरेन्ट छ एउटा यहाँ। के छ, मोमेन्तो रेस्टुरेन्ट अरे, मोमेन्तो रेस्टुरेन्ट। एउटा फोटो खिचौँ। वरिपरिको दृश्य मोमेन्तो रेस्टुरेन्टको अगाडि, मोमेन्तो रेस्टुरेन्टको अगाडि हो मोमेन्तो रेस्टुरेन्ट भवन। व्हाइट गुम्बा ब्याकग्राउन्डमा हल्का बहादुर ठुलो थाउको मजासँग स्वच्छ वातावरणमा वाकिङ गर्दैछ। व्हाइट गुम्बालाई देखाउँदै जाउँ है त, जहाँसम्म पुग्छ राम्रै छ। नागार्जुन समुदाय होमस्टेमा भ्रमण गरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। व्हाइट गुम्बाको यो सल्लाहघारी अनि एन्ट्री लाइटबाट राम्रो आएन, सल्लाहघारीबाट देखिने दृश्य उता हुस्सु लागिसक्यो त्यो बतासे डाँडामा त। ए सल्लाहको बोटहरू दामी छन्। यताबाट यसरी राम्रो आउँदछ सल्लाहको बोट। ठाक ठाक हिँड्दै अनि दौडिनुपर्छ क्या हो। ए हस्, अलि हालिँदो रहेछ पछाडिको बाटो। रेड गुम्बा आइपुग्यो। व्हाइट गुम्बा र रेड गुम्बा जाने गेट दामी बनाइदियो गेट पनि। गेटमा एउटा स्न्याप हानौँ, गेटबाट अब ओह्रालो लाग्यो। यो ध्वजाहरू वाह ब्युटिफुल, ब्याकग्राउन्ड दामी छ। जताततै ध्वजा झुन्डिरहेको छ। गुम्बा वरिपरि सजाएको छ। छौडोल गुम्बा, छौडोल गुम्बा स्वयम्भू अगाडिको यो काठमाडौँ कलङ्की सितापाइला वरिपरिको दृश्य है। सरजुम्बा छ। वाह खतरा भ्यू। ल यो टर्निङ के भन्छ यो डाँडालाई? आदेश्वर डाँडा गाउँ डाँडा गाउँ आइपुगेँ। चङ्गा सेट प्रोग्राम थियो। नेवा कटेज, नेवारी यो लप्सीको रुख, नेवा कटेज जाने यता है त। नेवा कटेज ओह्रालो झऱ्यो अब डाँडा गाउँबाट। डाँडा गाउँको यो भ्यू पोइन्टबाट देखिने दृश्य हेरौँ है त। वा, ब्युटिफुल भ्यू पोइन्ट। यो डाँडा गाउँ तल आदेश्वर मन्दिरको एरिया, उता पारी स्तूपा, सिङ्गल ट्री हिल्स। जहिले पनि सिङ्गल ट्री यहाँबाट जान्थेँ, आज यता आएँ। सिङ्गल ट्री हिल थियो। यहाँबाट देख्ने काठमाडौँ नागार्जुनको दृश्य, त्यो चाहिँ उता काठमाडौँ। वा, जङ्गल मकैबारी, यो सरर लगाएर काठमाडौँको भ्यू। वा, राम्रो भ्यू छ नि त, दामी देखेको छ काठमाडौँ सिटी। डाँडा गाउँ, डाँडा गाउँबाट ओह्रालो आदेश्वर मन्दिर जानलाई ओह्रालोको भ्यू यस्तो छ। वा, रेड हाउस रेस्टुरेन्ट बन्द छ क्या हो। बाँसको दामी भ्यू देखेको छ। यस्तो जता प्लटिङ गर्न जताततै डाँडा खोतलेर प्लटिङ के गरौँ। वाकिङ डाउन टु आदेश्वर मन्दिर, टेवारा इन जाने बाटो। दुईजना हाइकिङ बहिनीहरू आउँदैछन्। ओह्रालोबाट देखिने चकडोल र सिङ्गल ट्रीको दृश्य, तर राम्रो छैन अलि। आदेश्वर मन्दिरको प्राङ्गण यहाँ। त्यो आदेश्वर मन्दिरबाट माथि उक्लिने उकालो मजाले माथिबाट झरेर ओह्रालो ठाडै ओह्रालो छ यहाँ। साइकलमा त बाह्रै बजी आउँछ, तर गुड एक्सर्साइज। आदेश्वर मन्दिर आइपुग्नु लाग्यो अब। आदेश्वर मन्दिरको दर्शन गरेर सीतापाला हुँदै स्वयं हुँदै रानिबन घर पुग्ने योजना। ए बाइकमा दामी छ। तेजपत्ताको रुख यो एउटा आँगामा हातेर लानुपर्छ कि क्या हो। चकडोल होइन, आरू कति फल्या त है होइन। श्री महा आदिशक्ति सिद्धनाथ जनउद्धार विद्यापीठ आदेश्वर मन्दिर आयो। आदेश्वर मन्दिरको इन्ट्रान्स, भित्र जाउँ। आदेश्वर मन्दिर, आदेश्वर महादेव की जय। आदेश्वर महादेव मन्दिर।
आदेस्वर मन्दिर लागि सबै दर्शन गर्न। आदेस्वर महादेव की जय, जय शम्भु, जय शम्भु। आदेस्वर मन्दिर आउने भक्तहरू भक्तजनहरू मन्दिर प्रवेशबाट ओह्रालो झर्दैछु। ल, आदेस्वर मन्दिर जानेहरूको भिड, म चाहिँ ओह्रालो लागेँ। अब आदेस्वर महादेव की जय। मैले हामी सबैको कल्याण गर्नु। ऐतिहासिक मन्दिरहरू, आदेस्वर मन्दिरको पूर्वी गेट, आदेस्वर बाई आदेस्वर मन्दिर।